हेलो गाइज, के छ खबर? तपाईहरु त सन्चै हुनुहुन्छ होला, मलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको छैन। भिडियोहरू आएन भनेर चाहिँ दुःख चाहिँ नमानिदिनु होला हैन, किनकि अहिले चाहिँ मलाई समस्या छ, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको छैन गाइज हैन। अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि कहाँ छु होला हजुरहरू यसो पछाडिको भ्यूहरू हेरेर कमेन्ट गर्न सक्नुहुन्छ हैन। अब यस्तै छ गाइज, के भन्ने हैन, गाह्रो गाह्रो फिल भइरहेछ, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन पाइरहेको छैन गाइज। अहिले चाहिँ मलाई माफ गरिदिनु होला हैन। अब आज चाहिँ यत्तिकै भ्लग बनाऊँ भनेर चाहिँ मैले भिडियो बनाएको हो। भिडियो चाहिँ हेर्नु होला के हुन्छ आज। भ्यू चाहिँ दामी देखिरहेछ पछाडिको। ल अब त तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, म चाहिँ कहाँ छु भन्ने कुरा होइन। अहिले चाहिँ म छु इन्डियामा छु होइन गाइस। अब इन्डियामा चाहिँ किन आएको भन्दाखेरि खासमा म मेरो समस्याले नै आएको हो, यता म चाहिँ उपचार गर्नलाई आएको हो होइन। अब के गर्ने गाइस होइन, समस्या छ। अब नेपालमा त अब त्यति धेरै अब त्यस्तै छ गाइस, नेपालतिरको समस्या त कस्तो छ भने तपाईँहरूलाई थाहै छ होइन। आजभोलि झन् आन्दोलन चलिरहेछ त्यहाँ धर्मको नाममा हो कि के हो, त्यहाँ मान्छे मारिरहेछ फेरि। अब त्यहाँ कहाँबाट उपचार हुन्छ गाइस होइन। त्यही भएर चाहिँ म इन्डियातिर आएको छु। के गर्नु गाइस होइन, अब यस्तै छ। यतातिर चाहिँ मेलै मेलोको रुखहरू मात्र रहेछन् होइन। यहाँतिर चाहिँ होइन गाइस हेर्नु न, यति ठुलो ठुलो खेतहरू छ होइन, सब बाँझै छ कि। कुनै कुनै ठाउँमा मात्र त्यो ऊ हुन्छ नि तिल लगाएको छ होइन, अनि बाँकी ठाउँमा चाहिँ पुरै बाँझै बाँझो के पुरै। फेरि यहाँतिर कस्तो भन्दाखेरि होइन गाइस, मैले सुनेको अस्ति मात्र सुनेको होइन, मैले राति राति होइन दिउँसो दिनमै पनि के ऊ यो ठाउँमा चाहिँ होइन बाघले चाहिँ होइन ऊ गर्छ, आवाज निकाल्छ के, राति निकाल्छ दिनमा पनि निकाल्छ होइन कहिलेकाहीँ, तर प्रायः जस्तो चाहिँ राति राति चाहिँ बाघ चाहिँ यतातिर धेरै आवाज निकाल्छ गाइस। म चाहिँ ऊ त्यहाँनिर बस्छु गाइस, यहीँ गाउँमा बस्छु, यहीँनिर बस्छु, यहीँ बस्छु गाइस म चाहिँ होइन। तर अहिले चाहिँ म यतातिर आएको छु होइन। यहाँ चाहिँ डेन्जर ठाउँ छ क्या गाइस होइन। राति चाहिँ होइन यताउति निस्किन पनि डर लाग्ने ठाउँ छ क्या, किन भन्दाखेरि यतातिर बाघहरू धेरै भेटिन्छ नि त होइन। बाघ त दिनमै पनि भेटिन्छ कि यहाँतिर, यहाँ जङ्गल जङ्गल साइडतिर गयो भने त झन् बाघहरू दिनमै भेटिन्छ। अब डर त यस्तै लाग्छ उस्तै लाग्छ नि गाइस, बाघको डर नलाग्ने त कसलाई होला होइन। त्यही भएर यस्तै छ गाइस होइन, के गर्नु अब समस्याले अब आउनु परिरहेको छ इन्डियातिर, गाह्रो छ गाइस। यो ठाउँमा चाहिँ म आजभन्दा पनि 3-4 वर्ष अगाडि चाहिँ 11मा पढ्दाखेरि चाहिँ यो ठाउँमा म काम गर्न आएको थिएँ होइन। त्यतिखेर चाहिँ मैले लेबरी काम गरेको थिएँ गाइस होइन। अहिले पनि अब लेबरी काम गर्नलाई त धेरै छ, अब त्यही पनि अब मलाई नै गाह्रो भइरहेछ। म आफै यस्तो अवस्थामा छु त कहाँबाट काम गर्ने होइन गाइस, काम त म गर्दिनँ। अब के गर्ने गाइस होइन, अब यत्तिकै बसिरहेको छु होइन। अब न राम्रो उपचार हुन सकेको छ, अब उपचार नै गर्नै गएको छैन, अब कहिले जाने हो केही थाहै छैन गाइस।
इन्डियाको त के कुरा गर्नु, हेर्नु न गाइस, ए गाउँमा जाने बाटो हो यो पनि। अब फोहोर त फोहोरै छ, अब यहाँ गोरु भैँसाहरू हिँड्ने हुनाले होइन यत्तिको फोहोर चाहिँ, तर जे होस् होइन पिच त छ नि त होइन। अब यता अब हाम्रो ठाउँमा त कस्तो हुन्छ होइन, अब तपाईँहरूलाई थाहै होला होइन, गाउँमा बस्ने मान्छेहरूलाई। हेर्नु न गाइस, यहाँ त अब पुरै अब पिचै पिच छ क्या, जहाँ गयो त्यहीँ त्यति राम्रो राम्रो बाटोहरू बनाएको छ गाइस। इन्डिया त अब हो के हो, अब इन्डिया त के भन्ने, नेपालसँग तुलना गर्ने त कुरै हुँदैन होइन। फेरि यहाँ त होइन के थियो गाउँमा, यो त पुरै गाउँ हो होइन गाइस, तपाईँहरू पछाडिको भ्यूहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ होइन। फेरि यहाँ त गाउँमा के होइन, अब हाम्रो त गाउँमा न बाटो राम्रो छ न केही राम्रो छ होइन। यहाँ त हेर्नु न पुरै बाटो बाटोमा पनि सोलर लगाएर राखेको छ क्या। अब यहाँ त हेर्नु ल, यहाँ पनि छ, यहाँ पनि छ, कस्तो क्या होइन। अब विकास भनेको यही त हो गाइस होइन। हाम्रो नेपालमा त के भइरहेछ अहिले, जातिको नाममा झगडा भइरहेछ कि हेर्नु न, के भन्ने अब त्यस्तो त्यस्तो मान्छेहरूलाई त होइन, त्यस्तो मान्छेहरूलाई त तर नेपालबाट निकालै गर्नुपर्छ क्या। जसले रुल्स मान्दैन नि होइन, त्यसलाई चाहिँ होइन सजाय चाहिँ दिनैपर्छ भन्न चाहिँ म चाहन्छु होइन। अब तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट चाहिँ गर्नु होला गाइस। फेरि होइन गाइस, अब हाम्रो गाउँतिर त धारा बनाए पनि फोहोर पानी नै आउँछ होइन, तर यहाँतिर चाहिँ हेर्नुहोस् होइन, आजभोलि पनि यस्तो यस्तो नाउलाहरू छ क्या होइन। यहाँ चाहिँ के लेखेको छ, ओ हेर्नु, पानी पनि पुरै अब धेरै फोहोर चाहिँ हुँदैन यहाँ, तर साफ चाहिँ पानी चाहिँ सफा नै हुन्छ क्या गाइस होइन। हेर्नु न, मन्दिरको फोटो, भगवान्को फोटो रहेछ। यहाँतिर चाहिँ होइन गाइस, खेती नगर्नको कारण चाहिँ होइन, खासमा यहाँतिर चाहिँ बाँदरहरू चाहिँ एकदम धेरै आउँछन् कि, बाँदरले चाहिँ लास्टै सताउँछन् होइन गाइस, त्यही भएर चाहिँ खेती चाहिँ प्रायः गर्दैनन् होइन। उयो हेर्नु, उयो रुखमा पनि अहिले बाँदर आएर होइन पुरै के आँप फलेको रहेछ, आँप खाइरहेछन् बाँदरहरू। ऊ यहाँ देखिरहेको छ है, ऊ देखो बाँदरहरू। अब म बाँदरलाई हान्छु है। सँग चाहिँ गुलेली पनि छ होइन, गोलीहरू पनि मैले भर्खर ल्याएको। अब चाहिँ म गुलेलीले बाँदरलाई हान्छु, तर अब कसरी भिडियो चाहिँ कसरी बनाउने, भिडियो चाहिँ नबनाएर नै हान्छु गाइस म। हान्छु है त। अब अहिले चाहिँ फाइनल्ली म बस्ने ठाउँमा रुममा चाहिँ पुगिसकेँ होइन। अहिले चाहिँ म रुमको छतमा आएको छु। छतमा चाहिँ यस्तो फुलहरू लगाएको रहेछ। यो चाहिँ धेरै पहिले नै लगाएको हो गाइस होइन, किनकि यहाँ चाहिँ पुरै सीमा लगाएर आइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यसलाई यो चाहिँ के हो, सिउडी हो कि के हो गाइस? होइन, हाम्रो घरतिर चाहिँ यसलाई नाइफिनी काँडा भन्छ होइन। अनि यो चाहिँ के हो मलाई थाहा छैन होइन। अनि यता पनि फुल रहेछ, दामी फुलेको छ, वाउ। यता त झन् के भन्ने, हेर्नु न। यसको भिडियो बनाउनु राम्रोसँग। यो चाहिँ तिम्रो लागि है, लाइक गर ल, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला गाइस। अब यहाँबाट चाहिँ कस्तो भ्यू देखिन्छ है, म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस्। अघि चाहिँ मैले ऊ यहाँ माथिबाट बनाएको थिएँ भिडियो, माथि यहाँबाट।
गाइज। ऊ गाइज होइन, बाँदर पनि कस्तो होइन, हानेन भने चाहिँ होइन उल्टै हान्न आउने जस्तो के। ऊ यहाँनिर बसिरहेको छ है, उल्टै हान्न। बाँदरहरूले पनि होइन पुरै यहाँ तल तल त कति छ कति छ के। ऊ यहाँनिर नि बसिरहेको एउटा। यिनीहरूलाई होइन ढुङ्गाले गुलेलीले हानेन भने चाहिँ होइन उल्टै हान्न आउँछन् कि, मान्छेलाई हान्न आउँछन् कि गाइस। अब मान्छेको त डरै लाग्दैन उनीहरूलाई, गुलेलीको अनि ढुङ्गाको चाहिँ डर लाग्छ अलिअलि। त्यही पनि ढुङ्गाले हान्यो भने मात्र भाग्छन्, नत्र त उल्टै हान्न आउँछन् गाइस। कस्तो बाँदरहरू छन् यार, गाह्रो छ नि गाइस यहाँको मान्छेहरूलाई। हामीलाई त के गाह्रो हुन्थ्यो, हाम्रो घरतिर त बाँदरै आउँदैन, अब यहीँतिर आउँछ। यो रुखमा त कति छन् कति छन्, तर देखिरहेन क्या पुरै। ऊ यहाँ खेतमा त कति छन् कति छन् गाइस। यहाँ एउटा क्यामेरामा खासै देखिँदैन भने क्या, ऊ यहाँ छ एउटा त यता छ। अनि यहाँ तल खेतमा त कति छ, ए बिच बिचमा बसेको कि खोजिरह। म ढुङ्गाले हान्छु है त गाइस। यता देखिरह होइन, म हान्छु है त, कति धेरै छ हेर्नु। मतलबै छैन क्या, डरै छैन मतलब भन्दा पनि। बान्दर। हाई हेर,
Hi.
Subscribe भन,
Say bye.
Subscribe like गर्नु भन,
Subscribe
like गर्नुहोस् भन,
लाइक गर्नु, लाइक गर्नु।
लाइक। इधर देखो, हाई बोलो।
हाई बोल।
यतातिर बाघले अब राति राति आवाज यताउति निकाल्ने भए त ठिकै थियो होइन। यहाँतिर यस्तो पनि अस्ति मात्र हामीले सुनेको, यहाँतिर होइन पारीतिर चाहिँ ऊ पारी यहाँ जङ्गल छ नि, त्यो स्कुल हो, त्यहाँभन्दा तल चाहिँ जङ्गल छ होइन। त्यहाँ चाहिँ एउटा गाईको बच्चा हुन्छ नि सानो, त्यो चाहिँ अब धेरै सानो त होइन तर ठुलो गाईभन्दा चाहिँ सानो हो के। त्यसलाई चाहिँ त्यहाँ बाघले खाएको थियो अरे क्या अस्ति मात्र होइन, म आइसकेपछि। अन्त त्यो त जङ्गलको कुरा भयो होइन। यहीँ घर घरमै आएर पनि गोठबाटै पनि गाईहरू बाख्राहरू खाएर खान्छ कि, कुकुर पनि खान्छ कि बाघले। अनि त्यसरी चाहिँ बाघको चाहिँ एकदम धेरै खतरा छ यहाँतिर चाहिँ होइन। अरू त अब बाँदर साँदर त अब त्यो सानोतिनो बाँदर त आउँछन् जान्छन् होइन, बाघले चाहिँ धेरै नै तर्साउँछ गाइस, तर्साउनुभन्दा पनि धेरै नै डराउँछ। यहीँ घरमै आएर बाख्राहरू नि लग्छ अरे। अनि त्यही भएर चाहिँ गाइस यहाँतिर चाहिँ अलिक खतरा नै छ क्या। राति राति त झन् बाहिरै ननिस्किने जस्तो राति राति आउँछ क्या बाघ चाहिँ राति राति यहीँ गाउँमै छिर्छ क्या। क्या कर रहा है? चलाना आता है? वो गिर जाएगा। हाँ? गिर जाएगा तो क्या करेगा? संभाल पाएगा उसको? हाँ? चाबी डालने से नहीं चलता है वो। गिर जाएगा तो क्या करेगा फिर? अहिले चाहिँ फाइनल्ली म चाहिँ बजारतिर आएको छु गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरू। अब बजारबाट चाहिँ म घरतिर पनि जान लागिसकेँ होइन गाइस। अहिले चाहिँ यतातिर हेर्नु न गाइस, गाडीहरू, ओ के साह्रो गाडीहरू पनि कति धेरै हो क्या। रेस्टको लागि राखेका हुन् क्या। यिनीहरूमध्ये एउटा गाडी मेरो भइदिएको भए कस्तो हुन्थ्यो होला। अहिले म पनि सर सर जान्थेँ होला। ल गाइस, अब भिडियो चाहिँ यतिसम्म नै थियो। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला होइन। अहिले चाहिँ म इन्डियामा भएर चाहिँ भिडियो बनाउन नपाएको। बाँकी भिडियो चाहिँ अब च्यालेन्ज भिडियोहरू चाहिँ म घर गएर बनाउँछु गाइस। घर चाहिँ अब म एक हप्ताभित्रै जान्छु होला, त्यसपछि चाहिँ मैले राम्रो राम्रो भिडियोहरू बनाउनेवाला छु गाइस। त्यतिसम्मको लागि चाहिँ bye bye, like and subscribe चाहिँ गर्नु होला भन्न चाहन्छु गाइस। बाई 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 करो, बाई By करो।
Bye.